The voice kids season 3 मा टिम मिलनबाट लाइभ राउन्डमा प्रवेश गर्नुभएका आलव लिम्बूको प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आलव लिम्बूले the voice kids season 3 मा निकै नै तहल्का मचाइरहेका छन्। जम्मा 6 वर्षको उमेरमा उहाँको प्रस्तुतिले सबैको मन मुटुमा बस्न सफल भएको छ। तपाईहरुलाई के कस्तो लाग्यो भन्नुहोला है त। लिम्बूको यो प्रस्तुतिले सबै कोचहरूलाई अचम्म बनाएको छ। विशेष गरी कोच छेवाङले आफ्नो जुत्ता खोलेर आलव लिम्बूलाई सम्मान गर्नुभएको छ। आलव लिम्बू जम्मा 6 वर्ष भएको छ। 6 वर्षको उमेरमा नै उहाँले the voice kids season 3 मा तहल्का मचाइरहेको छन् र कोच प्रमोदले उहाँलाई सम्मान गर्दै उहाँको पर्फर्मेन्सको तारिफ गर्दै कोच प्रमोदको कुर्सीमा आलव लिम्बूलाई राख्नुभएको छ। तपाईहरुलाई कस्तो लाग्यो? आलव लिम्बूलाई कोच प्रमोदको चेयरमा राख्नुभएको छ। तपाईहरुलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। यति सानो उमेरमा पनि आलव लिम्बू उहाँले धेरै फ्यानहरू बनाउन सफल भएका छन्। उहाँको यो पर्फर्मेन्सले आफ्नो टिम कोच मिलन पनि धेरै खुसी हुनुहुन्छ र उहाँलाई सम्मान गर्दै स्टेजमा जानुहुन्छ हैन। सानो उमेरमा ठुलो सफलता। तपाईहरुलाई आलव लिम्बू कस्तो लाग्छ? योभन्दा अगाडिको एपिसोडमा पनि जानुपर्छ जस्तो लाग्छ या लाग्दैन? तपाईहरुलाई त्यस्तो लाग्नुहुन्छ भने अवश्य पनि आलव लिम्बूलाई भोट गर्नुहोला। र यति सानो उमेरमा तहल्का मचाइरहनु भएको छ। आलव लिम्बू उहाँले जुन गीत गाइरहनु भएको छ त्यो शब्दको अर्थ के हो भन्ने कुरा थाहा छैन, तर पनि उहाँ यति कन्फिडेन्ट तरिकाले चाहिँ पर्फर्मेन्स गर्नुभएको छ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। आलव लिम्बू अझै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ या लाग्दैन? तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला। यदि आलव लिम्बू अगाडि बढ्नुपर्छ जस्तो लागिसकेपछि आलव लिम्बू बाहिरिन पनि सक्छ। त्यही हुनाले सबैजनाले कमेन्ट गर्नुहोला र मेरो भिडियो कस्तो लाग्यो तपाईहरुलाई जस्तो लाग्छ कमेन्ट गर्नुहोला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।